रवि दाईलाई न्याय दे. भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
न्याय गर, न्याय गर, न्याय गर, न्याय गर। तिम्रो साथमा छ। होसियार, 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 होसियार। चाहिँदैन, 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 चाहिँदैन। होसियार, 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 होसियार। हेर्नु त, अस्रु ग्यासको लागि रेडी भएर आइसके। यिनीहरूकै शक्ति छ, यिनीहरूकै सोच्दा छ। सालेहरू अस्रु ग्यास ल्याइसके, चोरहरू जनताको आवाजलाई यसरी दमन गर्न खोजिरहेका छन्। हामीलाई अघि बढ्न बन्द गरिसकेको छ। अस्रु ग्यास होला त, त्यो होला नि। त्यो पानिको फोरा ल्यायो यस्तो।
म सबै साथीहरूलाई सम्मान। राष्ट्रिय स्वतन्त्र पार्टीको एपिसेन्टर चितवनवासीहरूलाई नमस्कार।
सास फेर्न सकिरहेको छैन साथीहरू। भित्रबाट पनि ढुङ्गा हानिरहेका छन्, प्रहरी कार्यालय भित्रबाट ढुङ्गा हानिरहेका छन्। अर्काको घरमा पनि अस्रु ग्यास हानिदिए ऊ। लखेट्न आयो हेर्नुहोस् त साथी हो। प्रहरी दमन अगाडि आइसकेको छ साथीहरू, हेर्नुहोस् त वरैसम्म आइसकेको छ प्रहरी दमन। प्रहरी दमन यति अत्याचार भयो नि, यो काठमाडौँ पोखरा पनि भएको थिएन, यो अति नै अत्याचार भएको छ। यिनीहरूले त हाम्रो सुरक्षा गार्ड अपनाएका छन्, सुरक्षा लगाएका छन्, तर हामी जनतालाई यस्तो हो। उतै फालिदियो साथीहरू, सही गर्यौ, अस्रु ग्यास उतै फालिदियो। धपाउ धपाउ साथीहरू धपाउ, त्यही बेला जाम्न सबै जाम्ने उहाँ पर पुगे परै।
हामी त अलि बुढाखाडा भएर म त अलिक बल नपुग्ने भएर
त नि
ढुङ्गा बोकेर आउनु भयो सबैलाई पहिले भन्नुपर्छ क्या।
ढुङ्गा नबोक्ने भनेर हो नि त पहिला त, नत्र हामीले हान्थेन र। तिनीहरू
ढुङ्गा र पेट्रोल, बियरको बोतलमा पेट्रोल हालेर पेट्रोल बम बनाउनु पर्छ क्या।
मार्नेको जलाइदिनु पर्ने चाहिँ यसै न उसै।
पेट्रोल बम पनि बनाउनु पर्छ हामीले पनि।
यो काठमाडौँ पोखरा भन्दा पनि अति नै गर्यो अहिले चाहिँ। यो न्याय पाउँछ रविले अब भनेर अब यो प्रहरी प्रशासन डराएको अवस्था हो यो, अरू केही पनि होइन।
यस्तो हुन्छ र भने के जनता मार्ने हो त यो केपी बुढोले?
यो प्रहरीको डरायो। काठमाडौँ पोखरा पनि यति अत्याचार गरेको थिएन दिदी, यहाँ गर्यो।
होइन, यो त अति नै भन्यो, यो सरकारले के गर्ने के?
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। दुःख पाए साराले, दुःख पाए साराले, दुःख पाए साराले। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। दुःख पाए साराले। तेरो सरकार खोइ आयो अगाडि फेरि मार्छन्। मुर्दाबाद, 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 मुर्दाबाद। यता माथिको अस्रु ग्यास नि फालिदियो हुन्छ नि, फालिदेऊ उतै साथी, अस्रु ग्यास फालिदेऊ। अस्रु ग्यास हामीसँग भयो नि हुन्छ नि, फालिदिनु हुन्छ। बम पड्काउन पनि, गोली पड्काउन पनि पछि परेन यो सरकार आज। केही राउन्ड गोली पनि पड्काएको छ आज सरकारले। ओ प्रहरी चौकी भित्रबाट नि ढुङ्गा फालेका छन् ल हेर्नु साथी हो। सालेहरू। ओ दाइ त अस्रु ग्यास उतै फालिदिनु, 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 उतै फालिदिनु। ओ फालिदिनु।
हुने नहुने।
ओ त अस्रु ग्यास फालिदिनु, फालिदिनु। त्यो फालिदिनु, फालिदिनु, फालिदिनु। स्याबास, राम्रो गर्नुभयो।
यसै फर्काउने हो कि त?
हो फर्काइदिने हो। लौ जा, हो त्यसरी जाऊ, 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 जाऊ साथी हो, जाऊ। अघि बढ साथी हो, अघि बढ साथी हो। फर्काइदेऊ अस्रु ग्यास, फर्काइदेऊ, फर्काइदेऊ अस्रु ग्यास, फर्काइदेऊ साथी हो।
हजुर ऐनी पड्काएको के हो?
बम फाल्न पाइन्न नि त। त्यो त ऊ हो के?
के हो गोली? अस्रु ग्यास। ए सालेहरू दुःख पाए साराले।
हेलमेट लगाएको थिएन टाउकोमा, हाम्रो हेलमेट छैन।
न्याय दे, न्याय दे।
ख्याल सोधे चितवनको जनतालाई। केपी ओलीले ख्याल ख्यालै सोचेछ क्या चितवनको जनतालाई।
एकदमै तनावग्रस्त भयो। अस्रु ग्यासले आँखै पोल्यो, हेर्नै मिलेन। कहाँनिर फालिदियो अस्रु ग्यास, यता फालिदियो सालेहरूले। ए आँखा हेर्न भन नि, यामा आँखा हेर्न भन, ओ आँखा हेर्न भन भाइ।
छैन?
पिरोले भएको थियो, अहिले अलि साँचे भयो,
सहन गर्न सकिएछ?
अहिलेसम्मलाई सहेको छु।
यो किन सहन गर्नु भएको तपाईँले खासमा?
हामी अब मर्न पनि तयार छौँ। अब त्यो अति
फोरा खाइयो, अस्रु ग्यास खाइयो, अब के छ बाँकी र? अब ढुङ्गा मुढा नि खाने हो।
गर्न भएन नि त।
होइन, अहिले असुल ग्यास प्रहार भएको छ, त्यसले तपाईँको स्वास्थ्यमाथि असर गर्न सक्छ, तपाईँ भोलि बिरामी पर्न सक्नुहुन्छ नि त।
फेरि राडी छोरारी हो यो केपी ओलीको जाने जेलमा।
नेपाल सरकार न्याय हो, अन्तर्राष्ट्रले हेरेको छैन।
पापी पापी हुने, पापी।
कानुन बनायो, यो कानुन भ्रष्ट कानुन बनायो, अहिलेसम्म भ्रष्ट छ।
उनीहरू त ड्युटी गर्ने हो, ड्युटी
आदेश मान्ने हो, ड्युटी गर्ने हो।
घाम कता छ बरु? सुक्छ एकैछिन हामी। साह्रै झ्याउनु छ, भोलि आउनु पर्यो नि त पातलो पातलो आउनु पर्ने रहेछ। यो त अब कहिले सुक्नु हो नि? कस्तो गाह्रो भयो। यस्तोमा त पानी अघि पछ्याएर किन गर्नु भयो भने त पानी त यति झरेको क्या।
अहिले चाहिँ शान्तिपूर्ण भइरहेको छ, अहिलेको जस्तो तनावग्रस्त अवस्था छैन।
असुविधा सिद्धिएछ क्या?
छ अझै पनि। ल हेर्नुहोस् है तपाईँहरूले, भिड यो चितवनमा कहिले नै नसक्ने खालको भिड छ। काठमाडौँ पोखरा पनि यति भिड हुँदैन, जहाँ पोखरामा आयो चितवनमा छ आज। यो भिडभाड निकै छ अहिले, तितर बितर भएको अवस्था हो। हाम्रो एकजना सर नै बिरामी घाइते हुनुभयो, उहाँलाई ढुङ्गाले चोट लागेको छ, अस्रु ग्यास लागेको छ। यो सबै भिड रविको लागि नै हो र आजको लागि नै हो यो भिड। यो पुरै बाटो नै अवरुद्ध छ यहाँ। 24 कोटीदेखि नै बाटो अवरुद्ध भएको कारण गाडीहरूलाई पनि हिँड्न कठिनाइ भएको छ। सटरहरू सबै बन्द छन्। एकदमै तनावग्रस्त भएको भएर यस लाइनको सटरहरू सब बन्द गरिएको अवस्था छ। यहाँ जति बेला जे पनि हुन सक्छ भनेर सुरक्षा अवस्था अपनाउनु भएको छ। हस्पिटलहरू पनि बन्द गर्नुपर्ने अवस्था बनायो। एकछिन तनावग्रस्त नै भयो। पानीको फोरा, अस्रु ग्यास मैले पनि खाएँ आज। ठिकै छ, खुसी नै छु, जे खाए पनि, गोली नै खाए पनि खुसी छु। तर निर्दोषलाई फसाउन भएन भन्ने मात्रै माग हो। निर्दोषले न्याय पाउनुपर्छ भन्ने माग हो। सबै सटरहरू बन्द देख्नुहुन्छ तपाईँहरू। हस्पिटल लाइन हो यो, पुरा सटर बन्द गरिएको अवस्था छ। यहाँ अस्रु ग्यास, घरका छतमा अस्रु ग्यास फालेर प्रहरीले यति दमन गर्यो।
काली काली लिएर आयो मान्छे।
यो भिड 24 कोटीसम्मै छ, यो भिड हट्नेवाला छैन। 24 कोटीसम्मै छ मान्छेको भिड। केही मान्छेहरू फर्किने क्रममा नै हुनुहुँदैछ। म भने अब एकैछिन विश्राम लिँदैछु है त।
अगाडिमा एउटा कुरा लिएर आएको छु, 2-4 लाख कमाउने कुरा। कता कता मलाई लाग्यो यो देशमा झुक्क्याउँदै झुक्क्याइँदै ल्याइएको छ, एकपटक म पनि झुक्किएर हेरौँ न त भनेर ल्यापटप बोकेर आएको थिएँ।
किर्तिपुरको डाँडामा
कता कता किर्तिपुरको डाँडोमा गएर ल्यापटप चलाएपछि 2-4 वटा लाख कमाइन्छ कि भन्ने, कसरी कमाइँदो रहेछ भनेर हेर्न मन लागेको थियो। साथीहरू, यसरी नै रेल ल्याउँछु, मेट्रो ल्याउँछु, 2-4 लाख एउटा जब ल्यापटप चलाएर हामीले दिन सक्छौँ भनेर प्रत्येक पटक जुन किसिमले झुक्काइएको छ, हामी अब चितवनवासीसँग म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, अब चितवनवासी चाहिँ झुकिन्न जस्तो लाग्छ मलाई, हो कि होइन?
ग्यास पाइप बिछ्याउँछु घर घरै। पोखरा रेल गइसक्यो, तनावमा फलाम खाने उत्पादन भयो, दैलेखमा पेट्रोल खाने निस्क्यो।
यो आज जुन यो भिड, यो जुन तपाईँको न्यायका लागि जुन तपाईँहरूको यो उपस्थिति देखेको छु, मेरो आज यो शिर, आज मेरो यो छाती गर्वका साथ खुलेको छ। जुन किसिमको तपाईँहरूले राष्ट्रको मायाको लागि हो यो सहकारी पीडितका लागि हो यो भिड, सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर पटक पटक हामीले 2/3 सरकारलाई हामीले ध्यान आकर्षण गराइरहेका छौँ कि सहकारी पीडितलाई न्याय दे सरकार। यत्रो 2/3 सरकार के का लागि बनाएको हो? यहीबाट आज आग्रह गर्न चाहन्छु म, यो जुन किसिमको हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि जुन यो अत्याचार गरिएको छ, उहाँलाई जुन यो अन्यायमा राखिएको छ, छिटोभन्दा छिटो उहाँलाई निर्दोष बनाएर, उहाँलाई छिटोभन्दा छिटो निर्दोष साबित गरेर रिहाई होस् भन्ने हाम्रो माग छैन। चितवनवासी।
आज यो भिड फेरि एकपटक देख्दा फेरि कता कता मलाई लाग्छ साँच्चैमा यो देशमा जनता उर्लियो भने त्यो बङ्गलादेश भन्न फेरि टाइम लाग्दैन। साथीहरू, तपाईँहरूको जुन प्रति राष्ट्रको लागि माया जुन हिसाबले आउनुभएको छ त्यसको सम्मान गर्दै मेरो थोरै ती भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु र साथमा एकपटक फेरि मसँग नहोला रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
धन्यवाद।